Hello guys, welcome back to my YouTube channel. VFX मार्फत भिजा आवेदन प्रक्रिया। भिएफएक्स जानु अघि के गर्नुपर्छ? भिएफएक्स जानु अगाडि के के लिएर जानुपर्छ, के के लिएर जानु पर्दैन? टाइमभन्दा अगाडि गयो भने के हुन्छ, टाइम अप भएपछि गएपछि के हुन्छ? जापान भिसा आवेदनको लागि भिएफएक्स प्रक्रिया र प्रिमियम भर्स सामान्य सेवा कुरा गर्नेछौँ हामी। तपाईँ जापानको भिएफएक्स आवेदन दिन चाहनुहुन्छ? भिएफएक्सको प्रिमियम र सामान्य सेवाबीच के फरक छ त? कुनै सेवा चाहिँ तपाईँको लागि राम्रो हुन्छ, कुन सेवा चाहिँ तपाईँको लागि नराम्रो हुनसक्छ है। त्यसको बारेमा आज चाहिँ हामी भन्नेछौँ। आजको भिडियोमा हामी यी प्रश्नहरूको उत्तर दिनेछौँ, त्यसैले लास्टसम्म हेरिदिनुहोस्। भिएफएक्स मार्फत जापान भिसा आवेदन प्रक्रिया। भिएफएक्स ग्लोबल जापानको भिसा आवेदनको लागि आधिकारिक केन्द्र हो। इम्पोर्टेन्ट डकुमेन्टहरू के के हुन् त? न्यू पासपोर्ट, भरिएको भिसा आवेदनको form, new passport size photo, फोटोमा अब ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो है, पासपोर्ट साइजको फोटो। अनि इम्पोर्टेन्ट डकुमेन्ट्सहरू जस्तै ब्याङ्क स्टेटमेन्ट्स, निमन्त्रण पत्र है। अनि यसमा चाहिँ अगाडि प्रक्रियाहरू के के हुन् त? भिएफएक्स ग्लोबलको वेबसाइटबाट अनलाइन अपलोड अथवा बुक गर्न मिल्यो। अनि यो सबहरू तपाईँको के अरे कन्सल्टेन्सीले नै गाइड गर्ने हो। यो जति भर्नुपर्छ, I think 2000 जति पैसा लाग्छ अहिले भिएफएक्सको भर्नको लागि। यो सबै यिनीहरूको कन्सल्टेन्सीले नै गाइड गर्ने हो। सो टेक केयर। आफूले पनि गर्दा हुन्छ, अर्कोबाट पनि गर्दा हुन्छ। र दिएको डेटमा भिएफएक्स अफिस जानुहोस्। प्रक्रिया पुरा भएपछि पासपोर्ट लिनको लागि कल एसएमएस आउँछ। यो सबै डकुमेन्ट्स जब बुझिसकेपछि तपाईँलाई पासपोर्ट लिनको लागि कल अथवा एसएमएस आउँछ। त्यति बेला चाहिँ योभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि एम्बेसी कल 3 दिनको लागि वेटिङ बस्नु पर्दैन। तपाईँ आफ्नो भ्यालिड चाहिँ छोड्नु हुँदैन। अब जहाँ बस्नुहुन्छ त्यहीँ चाहिँ अब बसिराख्नु, कतै नजानु, अन्त्य नजानु, किनभने कल आउन सक्छ कि एम्बेसीको प्रिपरेसनको लागि, इन्टरभ्यूको लागि। सो तपाईँ कहीँ नजानु। अब त्यो बाई केस आएन भने 3 दिनको टाइम हुन्छ, त्यो आएन भने त्यसपछि तपाईँकोमा म्यासेज आउँछ, आफ्नो भिसा ग्रान्टेड भनेर म्यासेज आउँछ, आफ्नो पासपोर्ट लिएर जानुहोस्। अनि तपाईँको इम्पोर्टेन्ट यहाँ छ रहेछ कि प्रिमियम र नर्मल वालामा के चाहिँ फरक छ होइन, यो कुरा यता आइरहेछ कि। त प्रिमियमवाला गर्दाखेरि 7000 जति, 6देखि 7000 जति खर्च लाग्छ, नर्मलवालामा 3100 जति लाग्छ होइन। त नर्मलवालामा भन्दाखेरि के हुन्छ कि तपाईँ जब भिएफएक्स डेट भर्नुहुन्छ नि, अब वहीँ नभए कहाँको अफिस दिएको हुन्छ, लोकेसन दिएको, त्यहीँ चाहिँ लान जानुपर्छ नर्मलवालामा है, नर्मलवालामा। अनि यसमा तपाईँ अलि झ्याउ भयो नि त, कुनै ठाउँमा जानु पऱ्यो लानलाई। अनि प्रिमियमवालामा के चाहिँ गर्नुपर्छ भन्दाखेरि के गर्नु पर्दैन, तपाईँ जहाँ नि गयो नि अब 3 दिनको टाइममा अफ भएपछि एम्बेसीबाट कल आएन भने तिमी जहाँ गयो नि नो प्रब्लम, केही छैन, तपाईँ चाहिँ अब घर जानुहोस् या अन्त्य कतै जानुहोस् होइन, नेपालभरिमा नो प्रब्लम। तपाईँको कल आउँछ, तपाईँ कहाँ हुनुहुन्छ भनेर म उहीँ डकुमेन्ट पठाइदिन्छु, उहीँको नियरको ब्याङ्कमा होइन, नजिकको ब्याङ्कमा चाहिँ तिमीलाई पठाइदिनु हो। अब त्यो डकुमेन्ट्सहरू अब त्यही हो, प्रिमियम र नर्मलवालामा चाहिँ फरक, अन्त डिफ्रेन्स यही हो। नर्मलवालामा लानु जानुपर्छ अनि प्रिमियमवालामा आफू नजिकको ब्याङ्कमा पठाइदिन्छ, यत्तिको फरक रहेछ। भिएफएक्स प्रिमियम र नर्मलको बारेमा तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र गाइस, अर्को भिडियोमा हामी जापानको भिजा प्रोसेसिङको बारेमा कुरा गर्नेछौँ। सो सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला।